ड्रिमा एजुकेसन एकाडेमीबाट चलेको यो विशेष जीके छलफल है, जीके फर अल भन्छन् नि, जीके सबैका लागि भनेर पहिलो क्वेसन राखेँ। हेर्नुहोस् त, ल पहिलो क्वेसन छ तपाईँको, एकदम सजिलो क्वेसन छ। ल हेर्नुहोस् त, नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो भनेको छ। अप्सन एमा छ विक्रमसम्म 2065 2 महिना 17 गते, अप्सन बीमा छ विक्रमसम्म 2065 2 महिना 29 गते, अप्सन सीमा छ विक्रमसम्म 2065 11 महिना 15 गते, विक्रमसम्म 2065 11 महिना 16 गते भनेर चारवटा अप्सन छ। तपाईँलाई जुन अप्सन ठिक लाग्छ एकवटा अप्सन चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ल हजुरको टाइम सुरु। नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो भनेको छ। अप्सन एमा छ विक्रमसम्म 2065 2 महिना 17 गते, विक्रमसम्म 2065 2 महिना 29 गते छ अप्सन नम्बर बीमा। अप्सन नम्बर सीमा छ विक्रमसम्म 2065 11 महिना 15 गते छ। अप्सन नम्बर डीमा छ विक्रमसम्म 2065 11 महिना 16 गते छ। र सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला र एक एक सेयर गरिदिनु होला। यसको सही एन्सर हो विक्रमसम्म 2065 11 महिना 16 गते। विक्रमसम्म 2065 11 महिना 16 गते। यसको राइट एन्सर के हो? विक्रमसम्म 2065 11 महिना 16 गते नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। हेर्नुहोस् त, यिनी चारवटा अप्सन पनि नजिक नजिकका डेटहरू राखेको छु। मैले तिनी डेटहरूको बारेमा थोरै एकछिन व्याख्या गरिदिन्छु है त। जस्तै हेर्नुहोस् त, विक्रमसम्म 2065 2 महिना 17 गते चाहिँ के भयो भन्दाखेरि ज्ञानेन्द्रलाई, हेर्नु त, राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र, हेर्नुहोस् त, 15 दिनभित्र नारायणहिटी सङ्ग्रहालयलाई के भयो छाड्न पत्राचार गरियो है, पत्राचार गरियो। राजा ज्ञानेन्द्रलाई कहिले चाहिँ नारायणहिटी छोड्न चाहिँ पत्राचार गरियो भन्नुहुन्छ भने विक्रमसम्म 2065 2 महिना 17 गते चाहिँ राजा ज्ञानेन्द्रलाई नारायणहिटी छोड्न पत्राचार गरियो। अब 2 महिना 17 गते चाहिँ पत्राचार गरिसकेपछि अनि किन बस्ने त म, सरकारले पत्राचार गरिसक्यो भनेर 2 महिना 29 गते चाहिँ राजा ज्ञानेन्द्र नारायणहिटी दरबार छोडेर कहाँ लागे? निर्बल निवासतिर लागे है। यहाँ के भयो? नारायणहिटी छोडी, हेर्नुहोस् त, छोडी निर्बल निवास लागेका है। हेर्नुहोस् त, निर्बल निवास लागेका। बुझ्यौ त? सरकारले विक्रमसम्म 2065 2 महिना 17 गते 15 दिनभित्र नारायणहिटी छोड भनेर पत्राचार गरियो। पत्राचार गरिसकेपछि ज्ञानेन्द्रले विक्रमसम्म 2065 2 महिना 29 गते नारायणहिटी छोडेर कहाँ लागे? निर्मल निवासतिर लागे। फेरि विक्रमसम्म 2065 11 महिना 15 गते चाहिँ नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि खुल्ला गर्ने यहाँ चाहिँ निर्णय गरिएको मात्र है। यहाँ चाहिँ निर्णय गरियो। निर्णय कहिले गरियो भन्यो भने विक्रमसम्म 2065 11 महिना 15 गते। र औपचारिक रूपमा कहिले खुल्ला गरियो भन्यो भने विक्रमसम्म 2000 औपचारिक रूपमा खुल्ला है त। औपचारिक रूपमा नारायणहिटी दरबार सङ्ग्रहालय कहिले खुल्ला गरियो भन्यो भने विक्रमसम्म 2065 11 महिना 16 गते। ल क्लियर छ साथीहरू? चारवटा अप्सन छन्, एकदम इम्पोर्टेन्ट अप्सनहरू छन्, विकल्पहरू छन् है। यदि तपाईँहरूले पनि अप्सन डीमा कमेन्ट गर्नुभएको छ भने तपाईँको एन्सर ठिक छ। यदि अप्सन डी तपाईँले कमेन्ट गर्नु भएन भने अब यसको एन्सर, राइट एन्सर चाहिँ डी हो, यसलाई चाहिँ तपाईँहरूले सच्याउनु होला है त। 65 2 महिना 17 गते चाहिँ नारायणहिटी छोड्न चाहिँ पत्राचार गरियो। 15 दिनभित्र नारायणहिटी छोड्न ज्ञानेन्द्रलाई पत्राचार गरियो। त्यसको पत्राचार गरिसकेपछि 2 महिना चाहिँ 29 गते चाहिँ नारायणहिटी छोडेर राजा ज्ञानेन्द्र निर्मल निवासतिर लागे। 65 फेरि 11 महिना 15 गते चाहिँ के भयो? नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गरियो। फेरि विक्रमसम्म 2065 11 महिना 16 गते चाहिँ औपचारिक रूपमा सर्वसाधारणका लागि नारायणहिटी दरबार सङ्ग्रहालय खुल्ला गरियो भनेर बुझ्नुहोस् है त अहिले। ल तपाईहरुलाई मैले बी क्वेसन नम्बर 2 को 2 राख्न चाहे। ल क्वेसन नम्बर 2, प्रश्न नम्बर 2 आजको लागि तपाईहरुलाई प्रश्न नम्बर 2 राखेँ है त। ल यहाँ पुरै तपाईहरुलाई ऊ आएन, हेर्नुहोस् त क्वेसन नम्बर के छ, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरू बीच जोडा मिलाई कोणबाट सही विकल्प छान्नुहोस् भनेको छ है। प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरू बीच जोडा मिलाई के भनेको छ, जोडा मिलाई कोणबाट सही उत्तर छान्नुहोस् भनेछ। यता प्रदेश छ, उता प्रदेशसँग सम्बन्धित स्थानीय तहहरू छन्। अब मैले माथिको प्रश्न थोरै राखेर तपाईँलाई चारवटा विकल्प दिएँ, हेर्नुहोस् त। अब समूह एकमा के आईमा के छ, प्रदेश छ, समूह आइआईमा स्थानीय तहहरू छन्। अब कुन कुन मिल्छ है त। ल हेर्नुहोस् त, कोशी प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, कर्णाली प्रदेश भनेको छ। उता समूह बीमा चाहिँ 79 दिएको छ, 137, 185, 136। ल यसको सही विकल्प हजुरले कमेन्ट गरेर छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस्। सम्पूर्ण साथीहरूलाई यो लाइभ सेसन चाहिँ मैले एक फेर सेयर गर्न भने सम्पूर्ण साथीहरूले सेयर गरिदिएर सबैका माझमा चाहिँ पुर्याइदिनु होला, सबैलाई चाहिँ सहज हुनेछ। हेर्नुहोस् त, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरूबीच जोडा मिलाई कोणबाट सही विकल्प छान्नुहोस् भनेर चाहिँ तपाईँलाई प्रश्न छ है। प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरूबीच जोडा मिलाई कोणबाट सही विकल्प छान्नुहोस् भनेको छ। समूह आईमा प्रदेश छ, समूह आइआईमा के छ, प्रदेशसँग सम्बन्धित स्थानीय तह छ। ल यसको सही विकल्प के हुन्छ ल हेर्नुहोस् त, एक फेर यसको जोडा मिलाएर हेर्नुपर्छ हामी। यसको सही विकल्प के छ हेर्नुहोस्। कोशी प्रदेशमा सबैभन्दा बढी स्थानीय तह छ, कति छ? सब कोशी प्रदेशमा सबैभन्दा बढी 137 स्थानीय तह छ, कति छ? 137 स्थानीय छ। गण्डकी, कोशी प्रदेशपछि के छ? गण्डकी प्रदेश, गण्डकी प्रदेशमा 85वटा स्थानीय तह छन्, कतिवटा? 85वटा स्थानीय तह छन्। मधेस प्रदेशमा दोस्रो 136वटा स्थानीय तह छन्, हेर्नुहोस् त। अनि कर्णाली प्रदेशमा कतिवटा छन्? 79वटा स्थानीय तह छन् भनेर ट्याक्क बुझाउने। हेर्नुहोस् त, ए को 2 भनेर, ए को 2 भनेर कहाँ छ? यहाँ छैन, यो केरिदिनुहोस्। ए को 4 भनौँ यहाँ, यो पनि छैन। ए को 2, ए को 2 यहाँको छ। अब हेर्नुहोस् त, बी को 3 भनौँ, बी को 3 यहाँ ठिक छ। अनि सी को डी 4 भनौँ, यहाँ ठिक छ। अनि डी को 1 भनौँ भने कुन ठिक छ हजुरको? बी एन्सर राइट छ भनेर तपाईँले यदि बी कमेन्टमा बी लेख्नु भएको छ भने तपाईँको एन्सर राइट छ। यदि बी लेख्नु भएन भने अरू अप्सन लगाउनु भयो भनेपछि तपाईँले एक फेरा सच्याउनु पर्ने देखियो। हेर्नुहोस् त, मैले यहाँ प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय त एक फेर लेखाइदिएँ है त, ल छोटकरीमा लेखाइदिएँ। हेर्नुहोस् त, कोशी प्रदेशमा सबैभन्दा बढी स्थानीय तह छन्, कतिवटा छन्? 137वटा स्थानीय तह छन्। त्यसपछि मधेस प्रदेशमा अलि दोस्रोमा छन्, कति छन्? मधेस प्रदेशमा 136वटा स्थानीय तह छन्। त्यसपछि के आउँछ हाम्रो बागमती प्रदेश। हेर्नुहोस् त, बागमती प्रदेशमा तपाईँका कतिवटा स्थानीय तह छन्? 119वटा स्थानीय तह छन्। बागमती पछि गण्डकी आउँछ तपाईँको, गण्डकीमा कतिवटा? 85वटा स्थानीय तह छन्। त्यसपछि कति आउँछ? लुम्बिनी आउँछ। लुम्बिनीमा कतिवटा स्थानीय तह छन्? 109वटा स्थानीय तह छन्। अनि कर्णाली, लुम्बिनी पछि कर्णाली, कर्णालीमा कतिवटा छन्? 79वटा स्थानीय तह छन्। 79वटा स्थानीय तह छन्। त्यसपछि कुन आउँछ? सुदूरपश्चिम। सुदूरपश्चिममा कतिवटा स्थानीय तह छन्? 88वटा। जम्मा गरेर कतिवटा? 753वटा स्थानीय तह नेपालमा छन्। यति तपाईँले सम्झिनुपर्छ है त, ठिक छ। हेर्नुहोस्, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरू दिएको छ। प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरू दिएको, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरू बीच जोडा मिलाई कोणबाट सही विकल्प छान्नुहोस् भनेको छ। यसको सही एन्सर थियो बी होइन। यदि तपाईँले बी लगाउनु भएको छ भने ठिक छ। र यता मैले के छ प्रदेशका र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरू लेखाइदिएको छु। यदि तपाईँले सारेर पनि यसलाई अध्ययन गर्न सक्नुहुनेछ। र तपाईँहरूको लागि फेरि मैले आज 3 नम्बर क्वेसन राखेँ। आजको लागि 3 नम्बर क्वेसन, प्रश्न नम्बर 3 हेर्नुहोस् त। ल, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। एकमा भनेछ सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो भनेको छ। हेर्नुहोस् त, एकदम सजिलो क्वेसन, एकदम सजिलो क्वेसन छ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो भनेको छ। अब फेरि दुईमा भन्छ सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो भन्छ। अनि सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भन्छ। क्वेसनले भनेछ तलका भनाइबारे विचार गर्नुहोस्। अप्सन एमा भनेछ 1 र 2 ठिक भन्छ, अप्सन बीमा भन्छ 2 र 3 ठिक भन्छ, अप्सन सीमा भन्छ सबै ठिक भन्छ, अप्सन डीमा भन्छ सबै बेठिक भन्छ। एक फेर साथीहरूले कमेन्ट गरिदिनु होला ल, छिटोभन्दा छिटो कमेन्ट र एक सेयर गरिदिएर यो लाइभलाई सबै माझ पुर्याइदिन म आग्रह गरेँ। ल हेर्नुहोस् त, यसको के होला सही विकल्प? यसको यदि ए हो भने ए लेखेर क्यापिटलमा ए लेखेर ए कमेन्ट गरिदिनु होला, बी हो भने बी लेखेर बी कमेन्ट गरिदिनु, सी हो भने सी लेख्नुहोस्, डी हो भने डी लेख्नुहोस्। एउटा एन्सर चाहिँ कमेन्ट गरिदिन आग्रह गरेँ मैले सम्पूर्ण साथीहरूलाई। सम्पूर्ण साथीहरूले कमेन्ट गरिसक्नु भएको छ नि। हेर्नुहोस् अब यसको ए हेरौँ है, तलका भनाइबारे विचार गर्नुहोस्। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट हो। यसको ठिक छ, एक के छ, ठिक छ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो भनेर 16वटा नगरपालिका छन्, ठिक छ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ हो, यसमा पनि ठिक छ। 13 धादिङमा 13वटा स्थानीय तह छन्, 13 मध्ये 11वटा के छन्? गाउँपालिका नै छन्। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला के हो? धादिङ हो। अनि सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही हो। सर्लाहीमा कतिवटा स्थानीय तह छन्? 20वटा स्थानीय तह छन्। 20वटा मध्ये 11वटा नगरपालिका, 9वटा गाउँपालिका छन् है त। हेर्नु त, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, ठिक छ, 16वटा नगरपालिका छन्। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, 11वटा गाउँपालिका छन्, त्यहाँ पनि ठिक छ। धादिङमा चाहिँ 13वटा स्थानीय तह छन् जम्मा, 13 मध्ये 11वटा त नगरपालिका नै छन् है त। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, 20वटा स्थानीय तह छन्, 20वटा मध्ये 11 नगरपालिका अनि 9 चाहिँ गाउँपालिका छन्। यिनी तीनवटै ठिक छ भनेपछि यसको एन्सर के भयो? सबै ठिक। सबै ठिक भनेको हाम्रो अप्सन कहाँ छ? अप्सन नम्बर सीमा छ। सीमा सबै ठिक भन्ने कुरो सबै ठिक है त। यदि तपाईँले अप्सन सी ठिक लगाउनु भएको छ भने तपाईँको एन्सर ठिक छ, यदि लगाउनु भएको छैन भनेपछि एक फेर तपाईँले करेक्सन गर्नुपर्ने देखियो है त। ल, यो पनि तपाईँहरूका लागि एकदम सजिलो क्वेसन मैले राखेको थिएँ, प्रश्न नम्बर 3 सजिलो क्वेसन। फेरि तपाईँहरूलाई म एक फेर अनुरोध गर्न चाहेँ, ड्रिम I education एकाडेमीमा विशेष गरेर है, ड्रिम I education एकाडेमीमा विशेष गरेर चाहिँ यो नेपाल आर्मीतर्फ अधिकृत कार्य अमलदार कर्मचारी अकका क्लासहरू चलिरहेको छ। नेपाल आर्मी सैन्य अनि नेपाल यता जनपदतर्फ चाहिँ नेपाल प्रहरीतर्फ चाहिँ असाई प्रहरी सहायक निरीक्षक असाई र जवानका क्लासहरू चलिरहेको छ। यदि तपाईँले पनि आफ्नो तयारी गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले ड्रिम I education एकाडेमीको टिममा चाहिँ जोडिएर आफ्नो तयारीलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ, आफ्नो तयारीलाई छिटोभन्दा छिटो चाहिँ मजबुत बनाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले ड्रिम I education एकाडेमीमा कल गरेर चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। एक फेर ड्रिम I education एकाडेमीको टिममा जोडिनका लागि के के गर्नुपर्छ त भनेर एक फेर तपाईँले ड्रिम I education एकाडेमीमा फोन गरेर सम्पूर्ण डिटेल बुझेर तपाईँ जोडिन सक्नुहुन्छ है त। आजको लागि तपाईँलाई प्रश्न नम्बर 4 राख्न चाहेँ मैले। प्रश्न नम्बर 4 हेर्नु, निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस् त, निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस् भनेको छ तपाईँलाई। ल हेर्नुहोस्, निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस् भनेको छ तपाईँलाई। ल ठिक छ, ल हेर्नुहोस्, निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस् अरे। ल प्रश्न नम्बर सही वा गलत छुट्याउने हो है साथीहरू। ल हेर्नुहोस्, एमा भनेछ टुकुचा नदीलाई इच्छुमती नदी भनिन्छ भन्छ। हेर्नुहोस् त, टुकुचा नदीलाई के भन्छ? इच्छुमती नदी भनिन्छ। टुकुचा नदीलाई के भनिन्छ? इच्छुमती।
टुकुचा नदीलाई इक्षुमती भनिन्छ भने पनि टुकुचा नदीको पौराणिक नाम के हो? इक्षुमती नै हो। यो के छ? ठिक छ, तपाईँको यो ठिक छ। नेपालमा बग्ने महाकाली नदीलाई भारत प्रवेश गरेसँगै के भनिन्छ? शारदा नामले चिनिन्छ अरे। नेपालमा बग्ने महाकाली नदीलाई भारत प्रवेश गरेसँगै शारदा नामले चिनिन्छ भनेको छ। यो बी पनि के छ? ठिक छ। हेर्नुहोस् त, मन्थली बजार तामाकोशी किनारमा अवस्थित छ अरे। मन्थली बजार तामाकोशी किनारमा अवस्थित छ र छैन? कुनमा छ? सुनकोशीमा। हेर्नुहोस् त, सुनकोशी नदीको किनारमा अवस्थित छ। यो चाहिँ हाम्रो के भयो? गलत भयो हैन, यो चाहिँ गलत भयो। हेर्नुहोस् त, अनि प्रश्न नम्बर फेरि डीमा के भन्छ? राप्ती नदी दोस्रो स्तरको नदी हो अरे। राप्ती नदी दोस्रो स्तरको नदी हो। यो के छ? यो पनि ठिक छ। राप्ती नदी के हो? दोस्रो स्तरकै नदी हो। अब हाम्रो के मिल्यो? ए बी र डी ठिक, ए बी र डी ठिक, सी चाहिँ के भयो? गलत भयो। ए बी र डी ठिक, ए बी र डी ठिक, सी चाहिँ के भयो? गलत भयो। हाम्रो एन्सर चाहिँ के भयो? हेर्नुहोस् त, प्रश्न नम्बर सी भयो। प्रश्न नम्बर सी, ए बी र डी सही तर सी चाहिँ गलत भयो। ठिक छ। ल ल फेरि मैले प्रश्न नम्बर तपाईँलाई अर्को प्रश्न नम्बर राखेँ। प्रश्न नम्बर 5 हेर्नुहोस् त, कोशी नदीका सहायक नदीहरू दिइएको छ है तपाईँहरूलाई यहाँ। हेर्नुहोस् त, कोशी नदीका सहायक नदी, कोशी नदीका सहायक नदीहरू पश्चिमबाट पूर्वको क्रम तलका मध्ये कुन सही छ छनौट गर्नुहोस् भन्छ। कोशी नदीका सहायक नदीहरूमध्ये पश्चिमबाट पूर्वको क्रम कुन ठिक छ विकल्पबाट छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, यहाँ कोशी नदीका सहायक नदी दिएको छ, केमा दिएको छ तै पनि पश्चिमबाट पूर्वको क्रममा दिएको छ। अब त्यो कुन विकल्प हो छनौट गर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, अब हामीले छनौट गर्छौँ कुन हो। एउटा सूत्र छ नि होइन, कोशी नदीका सहायक नदीहरू उगार्ने के छ हेर्नुहोस् त, त अ दु हेर्नुहोस् त लि ता सुई भनेर है। यो के हो? पूर्वबाट पश्चिमको क्रम हो, पूर्वबाट पश्चिमको, यसैलाई उल्टाइदिने हो। हेर्नुहोस् त, अब तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती, यो पूर्वदेखि पश्चिमको क्रम छ, यसलाई उल्टाइदिनुहोस्। हेर्नु त, इन्द्रावती, सुनकोशी, तामाकोशी, लिखु, दुधकोशी, अरुण र तमोर। हेर्नुहोस् त, तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती, यो पूर्वबाट पश्चिमको भयो, पश्चिमबाट पूर्वको भएन। हेर्नु त, इन्द्रावती, सुनकोशी, तामाकोशी, लिखु, दुधकोशी, त अरुण, तमोर। हेर्नुहोस् त, यसलाई उल्टोबाट पढ्नुहोस्, त अ दु लि ता सु इ भनेर यो के भयो? पूर्व पश्चिमबाट पूर्वको क्रम मिल्यो। हाम्रो एन्सर के हो? बी हो। यो ठिक छ है त। तपाईँलाई फेरि मैले अर्को प्रश्न राखेँ। प्रश्न नम्बर हाम्रो 6 नम्बर हेर्नुहोस्, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6, सभा पोखरी कुन जिल्लामा पर्दछ अरे? हेर्नु त, सभा पोखरी कुन जिल्लामा पर्दछ? सभा पोखरी कुन जिल्लामा पर्दछ? अप्सन एमा छ सङ्खुवा सभा, अप्सन बीमा छ खोटाङ, अप्सन सीमा छ भोजपुर र अप्सन डीमा छ इलाम। हेर्नुहोस् त, सभा पोखरी कुन जिल्लामा पर्छ? अप्सन एमा छ सङ्खुवा सभा, अप्सन बीमा छ खोटाङ, अप्सन सीमा छ भोजपुर र अप्सन डीमा छ इलाम। ल तपाईँले एउटा विकल्प लेखेर कमेन्ट गरिदिनुहोस् छिटोभन्दा छिटो। ल, सभा पोखरी कुन जिल्लामा पर्दछ भनेर हेर्नु त, सभा पोखरी कुन जिल्लामा पर्छ? सभा पोखरी कुन जिल्लामा पर्छ? सङ्खुवा सभा जिल्लामा पर्छ है। सभा पोखरी कुन जिल्लामा पर्छ? सङ्खुवा सभा जिल्लामा। अब इलाममा भनेको माई पोखरी, हाँस पोखरी इलाममा पर्छ होइन। भोजपुरमा साल्पा पोखरी पर्छ होइन। पञ्चकन्या पोखरी, साल्पा पोखरी कहाँ पर्छ? यहाँ भोजपुरमा पर्छ। अनि खोटाङमा बाराही पोखरी पर्छ। हेर्नुहोस् त, इलाममा के पर्छ अरे? माई पोखरी, माई पोखरी, माई पोखरी, माई पोखरी। अनि अर्को के? हाँस पोखरी, हाँस पोखरी, माई पोखरी, हाँस पोखरी चाहिँ इलाममा पर्छ। भोजपुरमा साल्पा पोखरी, हेर्नुहोस् त, साल्पा पोखरी, पञ्चकन्या पोखरी, हेर्नुहोस् त, पञ्चकन्या पोखरी, पञ्चकन्या पोखरी चाहिँ यहाँ पर्छ। अनि बाराही ताल, हेर्नुहोस् त, बराहताल कहाँ पर्छ? बराहताल कहाँ पर्छ? खोटाङमा पर्छ है। इलाममा के पर्दो रहेछ? माई पोखरी, हाँस पोखरी। अनि भोजपुरमा के पर्दो रहेछ? साल्पा पोखरी, पञ्चकन्या पोखरी। तर सभा पोखरी कुन जिल्लामा पर्दो रहेछ? सङ्खुवा सभा जिल्लामा पर्दछ है त। सभा पोखरी कुन जिल्लामा पर्छ? सङ्खुवा सभा जिल्लामा पर्छ। र तपाईँहरूलाई फेरि नेक्स्ट क्वेसन मैले प्रश्न नम्बर 7 राखेँ तपाईँहरूलाई, सम्पूर्ण साथीहरूलाई प्रश्न नम्बर 7 राखेँ। हेर्नु त, तलका मध्ये कुन ताल रूपन्देही जिल्लामा पर्दैन अरे। हेर्नुहोस् त, तलका मध्ये कुन ताल रूपन्देही जिल्लामा पर्दैन? ल प्रश्न नम्बर 7 हेर्नुहोस् त, तलका मध्ये कुन ताल रूपन्देही जिल्लामा पर्दैन? अप्सन एमा छ गैडहवा ताल, अप्सन बीमा छ के छ लौसा ताल, अप्सन डीमा छ सङ्ग्रहवा ताल र अप्सन डीमा छ जाखिरा ताल भनेर अप्सन डीमा छ जाखिरा ताल। ल हेर्नुहोस् त, ल तपाईँले एउटा कमेन्ट गरेर छिटोभन्दा छिटो कमेन्ट गर्नु होला। तलका मध्ये कुन ताल रूपन्देही जिल्लामा पर्दैन भनेको छ। कुन ताल चाहिँ रूपन्देही जिल्लामा पर्दैन? अप्सन एमा गैडहवा ताल छ, अप्सन बीमा छ सौला ताल छ, लौसा ताल छ, अप्सन सीमा छ सङ्ग्रहवा ताल र अप्सन डीमा छ जाखिरा ताल। यसको सही एन्सर कुन हो? यसको सही एन्सर कुन हो? जाखिरा ताल। जाखिरा ताल चाहिँ रूपन्देही जिल्लामा पर्दैन। जाखिरा ताल रूपन्देही जिल्लामा पर्दैन। कुन जिल्लामा पर्छ त? कपिलवस्तु जिल्लामा पर्छ। जाखिरा ताल कुन जिल्लामा पर्छ? कपिलवस्तु जिल्लामा जाखिरा ताल पर्छ है त। अरू सबै कहाँ पर्छ? रूपन्देही ताल पनि गैडहवा ताल पनि रूपन्देही जिल्लामा, लौसा ताल पनि रूपन्देही जिल्लामा, सङ्ग्रहवा ताल पनि रूपन्देही जिल्लामा, तर जाखिरा ताल चाहिँ कुन जिल्लामा पर्छ? कपिलवस्तु जिल्लामा पर्छ। यदि तपाईँले डी अप्सन लेखेर कमेन्ट गर्नुभएको छ भने तपाईँको एन्सर ठिक छ, होइन भने एक फेर तपाईँले सच्याउनु पर्ने देखियो। ल तपाईँलाई प्रश्न नम्बर 8 राखेँ मैले। प्रश्न नम्बर 8 हेर्नु त, राजा ज्ञानेन्द्रद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले असक्षम घोषणा गरियो अरे? राजा ज्ञानेन्द्रद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले असक्षम घोषणा गरियो? राजा ज्ञानेन्द्रद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले असक्षम घोषणा गरियो? विक्रमसम्म 2059 6 महिना 18 गते, विक्रमसम्म 2061 10 महिना 19 गते, विक्रमसम्म 2062 8 महिना 7 गते, विक्रमसम्म 2063 8 महिना 5 गते दिएको छ। हेर्नुहोस् त अप्सनमा तपाईँले कुन अप्सन ठिक हो यसको एक फेर कमेन्ट गर्न भनेर हजुर सम्पूर्ण विद्यार्थीहरूलाई। ल ल सम्पूर्ण साथीहरूले एक फेर कमेन्ट गरिदिनु होला। ल ल साथीहरू एक फेर कमेन्ट गर्नुहोस्। क्वेसन के छ प्रश्न नम्बर 8मा, राजा ज्ञानेन्द्रद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले असक्षम घोषणा गरियो भनेको छ। अप्सन एमा छ विक्रमसम्म 2059 6 महिना 18 गते, विक्रमसम्म 2061 10 महिना 19 गते, अप्सन सीमा छ विक्रमसम्म 2062 8 महिना 7 गते अनि अप्सन डीमा छ विक्रमसम्म 2063 8 महिना 5 गते। ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। हजुरको कमेन्ट मैले हेरिराखेको छु। ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु। हेर्नु यसको सही एन्सर हो कहिले हो? विक्रमसम्म 2000, यसको सही एन्सर हो विक्रमसम्म 2059 6 महिना 18 गते। यसको सही एन्सर के हो? विक्रमसम्म 2059 6 महिना 18 गते राजा ज्ञानेन्द्रद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषणा गरिएको थियो है त। विक्रमसम्म 2059 6 महिना 18 गते के गरियो? शेरबहादुर देउवालाई राजा ज्ञानेन्द्रद्वारा असक्षम घोषणा गरियो। अनि विक्रमसम्म अब एउटा डेट लेखिदिएँ मैले, एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् विक्रमसम्म 2061 10 महिना 19 गते, हेर्नुहोस् त 19 गते राजा ज्ञानेन्द्रद्वारा, हेर्नुहोस् त राजा ज्ञानेन्द्रद्वारा के गरियो? राजा ज्ञानेन्द्रद्वारा सैनिक कु गरिएको। हेर्नुहोस् त, सैनिक कु गरियो। हेर्नुहोस् त, राजा ज्ञानेन्द्रद्वारा सैनिक कु कहिले गरियो भन्नुहुन्छ भने विक्रमसम्म 2061 10 महिना 19 गते। कहिले रे? विक्रमसम्म 2061 10 महिना 19 गते चाहिँ राजा ज्ञानेन्द्रद्वारा सैनिक कु गरिएको। यो सैनिक कु गरिएको के हो भन्नुहुन्छ भने शासन प्रत्यक्ष रूपमा आफ्नो हातमा लिएको घटनालाई के भनिन्छ? सैनिक कु गरिएको भनिन्छ है त। कहिले गरिएको रहेछ? विक्रमसम्म 2061 10 महिना 19 गते राजा ज्ञानेन्द्रद्वारा सैनिक कु गरिएको घटना हो। सैनिक कु गरिएको भन्नुहुन्छ भने शासन प्रत्यक्ष रूपमा आफ्नो हातमा लिउनु है। हेर्नु त, विक्रमसम्म 2062 8 महिना 7 गते के भएको हो? माओवादी र सात दलबीच विस्तृत शान्ति सम्झौता भएको है। हेर्नुहोस् त, विक्रमसम्म 2062 8 महिना 7 गते, विक्रमसम्म 2062 8 महिना 7 गते के भएको रे? माओवादी, हेर्नुहोस् त, माओवादी र सात दल बीच, माओवादी र सात दल बीच सहमति भनेर है, सहमतिमा हस्ताक्षर भन्छ। हेर्नु त, सहमति हस्ताक्षर भन्छ, त्यसलाई दिल्ली सम्झौता पनि भन्छ है। हेर्नुहोस् त, विक्रमसम्म 2062 8 महिना 7 गते चाहिँ के भएको? माओवादी र सात दलबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको। अब विक्रमसम्म 2063 8 महिना 7 गते चाहिँ के भएको? माओवादी प्लस नेपाल सरकार बीच शान्ति सम्झौतामा हस्ताक्षर भएको। माओवादी र हस्ताक्षर है, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर यसलाई भन्छ। हेर्नुहोस् त, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर। हेर्नुहोस्, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर है त। हेर्नुहोस्, विक्रमसम्म 2059 6 महिना 18 गते राजा ज्ञानेन्द्रद्वारा के भयो? शेरबहादुर देउवालाई के गरियो? असक्षम घोषणा गरियो। त्यसको विक्रमसम्म 2061 10 महिना 19 गते राजा ज्ञानेन्द्रद्वारा सैनिक कु गरियो, प्रत्यक्ष रूपमा शासन आफ्नो हातमा लिए। अनि विक्रमसम्म 2062 8 महिना 7 गते चाहिँ नेपाल के अरे अनि माओवादी र सात दल बीच दिल्लीमा के अरे हस्ताक्षर भएको है, हस्ताक्षर सहमतिमा हस्ताक्षर भएको। विक्रमसम्म 2063 8 महिना 5 गते चाहिँ के भएको? विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको। को कुन बीच? माओवादी र नेपाल सरकारको बीच। माओवादीको तर्फबाट चाहिँ प्रचण्डले हस्ताक्षर गरेका अनि नेपाल सरकारको तर्फबाट गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरेका। यसमा कति छ? 9 धारा छ भन्छन् है त। ल ठिक छ। ल मैले तपाईँहरूलाई अर्को प्रश्न राखेँ, प्रश्न नम्बर 9 हेर्नुहोस्। प्रश्न नम्बर 2078 सालको जनगणना अनुसार नेपालमा थारू जातिको जनसङ्ख्या कति छ अरे? हेर्नुहोस् त, एकदम इम्पोर्टेन्ट क्वेसन। विक्रमसम्म 2078 सालको जनगणना अनुसार, विक्रमसम्म 2078 सालको जनगणना अनुसार थारू जातिको जनसङ्ख्या कति प्रतिशत छ त? ल अप्सन एमा छ 6.9, अप्सन बीमा छ 5.62, अप्सन सीमा छ 6.2% अनि अप्सन डीमा छ 5.04%। यसको सही एन्सर सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला। ल र सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु एक फेर यसको एन्सर। 2078 सालको जनगणना अनुसार नेपालमा थारू जातिको जनसङ्ख्या कति प्रतिशत छ भनेको छ। अप्सन एमा छ 6.9%, अप्सन बीमा छ 5.62%, अप्सन सीमा छ हाम्रो 6.2%, अप्सन 5मा छ 5.04%, 5.04%, अप्सन डीमा छ 5.04%। यसको सही एन्सर के हो? 6.2%। यसको सही एन्सर के हो? 6.2% है त। यसको सही एन्सर के हो? 6.2%। ल यसको भनेपछि म सम्पूर्ण यसको उल्लेख दिएँ है त एक फेरा। ल हेर्नु त, सबैभन्दा बढी कुन हो? सबैभन्दा बढी कुन हो? छेत्री। हेर्ने, छेत्रीको कति छ? 16.45% छ है नेपालमा। छेत्री 16.45% छन्। त्यसपछि आउँछ पहाडी ब्राह्मण है, हेर्नुहोस् त पहाडी ब्राह्मण भन्छ है। पहाडी ब्राह्मण कति छन्? 11.29% छन् है त, 11.29। कति छन्? 11.29%। त्यसपछि के छन्? त्यसपछि मगर छन्। हेर्नुहोस् त मगर कति छ? 6.9%, 6.9%। त्यसपछि के छ? हेर्नु त थारू छ, थारू छ। मैले नम्बर नै लेखेँ, 1 2 हेर्नुहोस् त 3 अनि 4। 4मा थारू कति छन्? थारू 6.2% छन्। 4 पछि आउँछ हेर्नुहोस् त तामाङ। तामाङ भनेको यहाँ 5 छ, यहाँ पनि 5, 5 माथिको 6 टूलाई तल झारिदिने, 5.62% छ। 5 पछि अब हाम्रो आउँछ 6 तामाङ है। तामाङ पछि आउँछ हाम्रो हेर्नु छेत्री 16.45%, पहाडी ब्राह्मण 11.29%, मगर 6.9% अनि थारू 6.2% अनि हेर्नु त तामाङ 5.62% अनि हाम्रो आउँछ हेर्नुहोस् त विश्वकर्मा है। विश्वकर्मा कति हो? विश्वकर्मा 5.04% विश्वकर्मा। त्यसपछि आउँछ हाम्रो चाहिँ मुसलमान। हेर्नुहोस् त मुसलमान आउँछ। मुसलमान कति आउँछ? 4.86% आउँछ। मुसलमान पछि के आउँछ? नेवार आउँछ है, नेवार आउँछ। नेवार कति आउँछ? 4.6% आउँछ। नेवार पछि हाम्रो के आउँछ? 9मा यादव आउँछ है, यादव आउँछ। यादवको कति हो? 4.21%। हेर्नुहोस् त 4.21%। त्यसपछि हाम्रो 10 नम्बरमा के आउँछ? राई आउँछ। हेर्नुहोस् त राई कति हो? 2.2% भनेर यति 10वटा तपाईँले याद गर्नुभयो भने इक्जाममा सोधेका कुरा पनि तपाईँले के गर्न सक्नुहुन्छ? समेट्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त के रहेछ अरे, नेपालमा सबैभन्दा बढी छेत्री रहेछन् 16.4% होइन, 16.4%। पहाडी ब्राह्मण भनेको 11.29%, मगरको 6.9%, थारूको 6.2%, तामाङको 5.62%। तामाङ 5 नम्बरमा छ, यानि 5 लेख्ने, 6 2लाई तल झारिदिने है। अनि त्यसपछि आउँछ विश्वकर्मा, विश्वमा 5.04%, मुसलमान भनेको 4.86%, नेवारको 4.6%, यादवको 4.21% अनि राईको 2.2% भनेर। त्यसैले हाम्रो यो हेर्नुहोस् त यसको सही एन्सर थियो कुन अरे? हाम्रो थारू भन्ने, थारूको कति हो? 6.2%। अब तपाईँलाई मैले नेक्स्ट क्वेसन राखेँ है त। 9 प्रश्न नम्बर 10 लाई हेर्नुहोस्। प्रश्न जोडा मिलाउनुहोस् भनेको छ। हेर्नुहोस् त जोडा मिलाउनु पर्ने। ल हेर्नुहोस् त जोडा मिलाउनुहोस् भनेको छ। समूह क र समूह ख दिएको छ। समूह कमा एसिया, समूह खमा चाहिँ यसका के अरे यसमा चाहिँ महादेश, महादेशसँग सम्बन्धित विशेषता दिएको छ है। हेर्नुहोस् त समूह कमा अमा छ एसिया, आमा अन्टार्क्टिका, इमा उत्तर अमेरिका र इमा अस्ट्रेलिया। उता समूह खमा आईमा नयाँ संसार भनेको छ, आइआईमा विषमताको महादेश भन्छ, फेरि आइआइआईमा विचित्रताको महादेश, आइबीमा हिउँको महादेश भन्छ। ल यसमा तपाईँहरूले कुन विकल्प सही छ एक फेर कमेन्ट गर्नुहोस्। सम्पूर्ण साथीहरूलाई कमेन्ट गर्नका लागि मैले अनुरोध गरेँ है त। ल यसको सही एन्सर हो। ल हेर्नुहोस् है, एक फेर हामीले टिक लगाएर हेरौँ। एसिया भनेको के हो? विषमताको महादेश होइन। एसिया के हो? विषमताको महादेश। अन्टार्क्टिका भनेको हिउँ हो होइन, हिउँको महादेश। विश्वमा जति प्रतिशत हिउँ छ त्यो 90% हिउँ के छ? अन्टार्क्टिका महादेशमा पाइन्छ भन्छ है। अनि उत्तर अमेरिकामा, उत्तर अमेरिका भनेको के हो? नयाँ संसार हो। सबैभन्दा पछि पत्ता लगाएको के महादेश हो, त्यही भएर नयाँ संसार भनिन्छ। अस्ट्रेलिया भनेको के हो? विचित्रताको महादेश हो होइन। एसिया भनेको विषमताको महादेश, अन्टार्क्टिका भनेको हिउँको महादेश, अप्सन फेरि ईमा भनेछ उत्तर अमेरिका भनेको नयाँ संसार, सबैभन्दा पछि पत्ता लगाएको होइन। अस्ट्रेलिया भनेको विचित्रताको महादेश भनेर अस्ट्रेलिया महादेशलाई भनिन्छ। यो जोडा अनुसार हाम्रो सही विकल्प कुन मिल्छ? अ को आइआई भन्छ। हेर्नुहोस् त, अ को यहाँ आई भनौँ यो ठिक छैन, अ को आइबी भनौँ यो ठिक छैन, यो पनि ठिक छैन। अ को आइआई भनेको हाम्रो कुन छ? बी छ। अ को आइआई आ अनि आ को आइबी अनि ई को चाहिँ आई अनि ई को चाहिँ डबल I भनेर होइन। हाम्रो सही एन्सर कुन हो? बी हो। यदि तपाईँले बी लेखेर कमेन्ट गर्नुभएको छ भने तपाईँको एन्सर ठिक छ, होइन भने एक फेर सच्याउनु पर्ने देखियो है त। एकदम सजिलो क्वेसन थियो यो, एकदम सजिलो जोडा मिलाउनु। यता चाहिँ महादेशहरू, उता महादेशसँग सम्बन्धित विशेषताहरू थिए होइन। एसिया महादेश भनेको हामीले के भन्छ, विशेष के अरे यो विषमताको महादेश भनेर चिन्छौँ। अन्टार्क्टिका भनेको हिउँको महादेश भन्छौँ। उत्तर अमेरिका भनेको नयाँ संसार हो, सबैभन्दा पछि पत्ता लगाएको महादेश भनेर चिन्छौँ हामीले। अस्ट्रेलिया भनेको विचित्रताको महादेश, मानिसको जनसङ्ख्या भन्दा कङ्गारूको जनसङ्ख्या त्यहाँ के छ, धेरै छ भन्छ। त्यही भएर विचित्रताको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिन्छौँ। यसको सही एन्सर थियो बी। प्रश्न नम्बर 10 को सही एन्सर के हो? बी। ल हेर्नुहोस् त प्रश्न नम्बर 11। प्रश्न नम्बर 11, तक्षशिला विहार कुन देशमा पर्छ भन्छ। हेर्नुहोस् त, तक्षशिला विहार कुन देशमा पर्छ? तक्षशिला विहार कुन देशमा पर्छ अरे? तक्षशिला विहार कुन देशमा पर्छ भनेको छ। अप्सन एमा छ श्रीलङ्का, अप्सन बीमा छ हाम्रो थाइल्यान्ड, अप्सन सीमा छ भारत अनि अप्सन डीमा छ पाकिस्तान। हेर्नुहोस् त, तक्षशिला विहार कुन देशमा पर्छ भनेको छ। ठिक छ, हेर्नुहोस् त के रे तक्षशिला विहार, हेर्नु तक्षशिला विहार कुन देशमा पर्छ? र तपाईँले टिक लगाउनु भने, सम्पूर्ण साथीहरूलाई टिक लगाउनु भने तक्षशिला विहार कुन देशमा पर्छ? अप्सन एमा छ श्रीलङ्का, अप्सन बीमा छ थाइल्यान्ड, अप्सन सीमा छ भारत र अप्सन डीमा छ पाकिस्तान। ल साथीहरू कमेन्ट गर्नु, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त ल एक फेर। यदि जुममा आएका साथीहरूले पनि कमेन्ट गर्नुहोस् है, जुममा पनि जोडिनु भएको छ र सेयरबाट हेर्नेले पनि एक फेर फेसबुकमा कमेन्ट गर्न भने है त, लाइभ सेसनमा कमेन्ट गर्न भने सम्पूर्ण साथीहरूलाई। हेर्नु त तक्षशिला विहार कुन देशमा पर्छ भनेको छ। अप्सन एमा छ श्रीलङ्का, अप्सन बीमा छ थाइल्यान्ड, अप्सन सीमा छ भारत र अप्सन डीमा छ पाकिस्तान। यसको सही एन्सर कुन हो? हेर्नुहोस् त कुन हो तक्षशिला विहार कुन देशमा पर्छ? तक्षशिला विहार पाकिस्तानमा पर्छ है त। तक्षशिला विहार कहाँ पर्छ? पाकिस्तानमा पर्छ। यसको सही एन्सर तक्षशिला विहार कुन देशमा पर्छ? पाकिस्तानमा पर्छ। ल मैले एक लेख्दै हेर्नुहोस् है, एउटा त तक्षशिला भइहाल्यो होइन, के भयो तक्षशिला, ए तक्षशिला, तक्षशिला कहाँ पर्यो? पाकिस्तानमा भन्नु, पाकिस्तान होइन, ए तक्षशिला कहाँ? पाकिस्तान। अर्को भन्छ हेर्नुहोस् त विक्रमशिला भन्छ है। अर्को के भन्छ? विक्रमशिला कहाँ हो? भारतमा पर्छ, भारतमा पर्छ। अर्को चाहिँ के भन्छ हेर्नुहोस् त ताम्रशिला भन्छ। ताम्रशिला भनेर कहाँ भन्छ? श्रीलङ्कामा पर्छ। हेर्नुहोस् त श्रीलङ्कामा पर्छ। अर्को के भन्छ हेर्नु त स्वयम्भूनाथ विहार भन्छ है। स्वयम्भूनाथ विहार कहाँ पर्छ? नेपालमा पर्छ। स्वयम्भूनाथ विहार कहाँ पर्छ? अर्को छ त्रिपिटक, त्रिपिटक विहार कहाँ पर्छ? विहार कहाँ पर्छ? तिब्बतमा पर्छ। यो कहाँ पर्छ? तिब्बतमा पर्छ है, तिब्बतमा पर्छ। अनि अर्को छ हाम्रो अनि थाइल्यान्डमा भएको स्वर्णशिला भन्छ है। के भन्छ? स्वर्णशिला। स्वर्णशिला विहार कहाँ पर्छ अरे? विहार कहाँ पर्छ भनौँ भने स्वर्णशिला विहार कहाँ पर्छ भनौँ भने थाइल्यान्डमा पर्छ है। कहाँ पर्छ? थाइल्यान्डमा। यति कुरा तपाईँले जान्नुपर्छ है त। यहाँ क्वेसनले भनेको थियो तक्षशिला विहार कहाँ पर्छ? तक्षशिला विहार पाकिस्तानमा पर्छ। तक्षशिला कहाँ पर्छ?
पाकिस्तानमा पर्छ। विक्रमशिला कहाँ पर्छ? भारतमा पर्छ। ताम्रशिला श्रीलङ्कामा पर्छ। स्वयम्भूनाथ महाविहार भन्छ भन्दा नेपालमा पर्छ। त्रिपिटक महाविहार कहाँ पर्छ? तिब्बतमा पर्छ। स्वर्णशिला विहार कहाँ पर्छ? थाइल्यान्डमा पर्छ है त। ल, यसको डी लेखेर अप्सन लेख्ने साथीहरूलाई धन्यवाद छ। यसको सही एन्सर डी हो र अरू कमेन्ट गर्ने साथीहरूले एक फेर सच्याउनुहोस् भन्न भने है त मैले। ल, प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 हेर्नुहोस् त, एकदम सजिलो छ। प्रश्न नम्बर 12, ऊ मरिअरेका लेखक को हुन्? हेर्नुहोस् त, ऊ मरिअरेका लेखक को हुन्? ल, अप्सन एमा छ लोइनसिंह वाग्देल, अप्सन बीमा छ धुस्मा सायमी, अप्सन डीमा छ सुभाष घिसिङ र अप्सन डीमा छ बालकृष्ण सम है त। के अरे? ऊ मरिअरेका लेखक को हुन्? अप्सन एमा छ लोइनसिंह वाङदेल भन्ने छ है। अप्सन एमा छ के? लोइनसिंह वाङदेल। अप्सन बीमा छ धुस्मा सायमी, अप्सन सीमा छ सुभाष घिसिङ र अप्सन डीमा छ बालकृष्ण सम। र यसको सही एन्सर कमेन्ट गरिदिनु होला साथीहरू, एक फेरा सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् एक फेरा। ल हेर्नुहोस् त, यसको सही एन्सर के हो? हेर्नुहोस् त, ऊ मरिअरेका लेखकको हुन् सुभाष घिसिङ हुन् है त। ऊ मरिअरेका लेखकको हुन् सुभाष घिसिङ अरे। अब हेर्नु त, स्टोलन इमेज अफ नेपाल भन्छ नि होइन, स्टोलन इमेज अफ नेपाल भनेको लोइनसिंह वाग्देलले लेखेका हुन्। हेर्नुहोस् त, लोइनसिंह वाग्देलले लेखेका स्टोलन इमेज अफ नेपाल भनेर कसले लेख्यो भनेर लोइनसिंह वाग्देल। ऊ मरी अरे भन्यो भने सुभाष घिसिङ, ऊ मरेकी छैन भन्यो भने हेर्नुहोस् त, जस्तै ऊ मरेकी छैन भन्ने ऊ कसले लेखेको? बालकृष्ण। हेर्नुहोस् त, बालकृष्ण सम है त, बालकृष्ण सम। बालकृष्ण समका त धेरै छन्, त्यही पनि है ऊ मरी अरे भनौँ भने के अरे सुभाष घिसिङ, ऊ मरेकी छैन भनौँ भने बालकृष्ण सम है त। अनि स्टोलन इमेज अफ नेपाल कसले लेखेको? लोइनसिंह वाग्देल। अनि मिसा, नेपाली भाषाको पहिलो उपन्यास भन्छ मिसा भन्छ है, मिसा वा नारी, मिसा वा नारी भन्छ मिसा, यसलाई अर्कोमा के भन्छ? नारी भन्ने उपन्यास कसले लेखेको हो? यो कसले लेखेको हो? दुष्मा सायमीले लेखेको। नेपाली भाषाको पहिलो उपन्यास भन्छ है, नेपाली भाषाको पहिलो उपन्यास मिसा, जसलाई के पनि भन्छ नारी, कसले लेखेको हो? धुस्मा सायमीले लेखेको हो। लोइनसिंह वाङदेलले के लेखेका रहेछन्? स्टोलन इमेज अफ नेपाल भनेर। अनि धुस्मा सायमीले नेपाली भाषाको पहिलो उपन्यास नारी वा मिसा कसले लेखेको भने धुस्मा सायमी। सुभाष घिसिङ भनेको ऊ मरिअरेका लेखकको हुन् सुभाष घिसिङ। बालकृष्ण समका त धेरै कृतिहरू छन्, त्यो मध्ये ऊ मरेकी छैन भनेर कसले लेखेको हो? बालकृष्ण समले लेखेको है त। ल, तपाईँहरूलाई प्रश्न नम्बर 13 को प्रश्न नम्बर 13 राखेँ एक फेर, एकदम इम्पोर्टेन्ट आजको लास्ट क्वेसन। कर्णाली प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेको छ है। हेर्नुहोस् त, कर्णाली प्रदेशमा नपर्ने जिल्ला कुन हो? अप्सन एमा छ सल्यान, अप्सन बीमा छ रुकुम पश्चिम, अप्सन सीमा छ रुकुम पूर्व र अप्सन डीमा छ सुर्खेत है त। अप्सन एमा छ सल्यान, अप्सन बीमा छ रुकुम पश्चिम, अप्सन सीमा छ रुकुम पूर्व र अप्सन डीमा छ सुर्खेत। कर्णाली प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेको छ। ल हेर्नुहोस् त, अप्सन एमा छ सल्यान, अप्सन बीमा छ रुकुम पश्चिम, अप्सन सीमा छ रुकुम पूर्व र अप्सन डीमा छ सुर्खेत भनेर। एकदम इम्पोर्टेन्ट र सजिलो क्वेसन, आजको लास्ट क्वेसन। सम्पूर्ण साथीहरूले चाहिँ एक फेर कमेन्ट गरेर यसको सही एन्सर भन्नलाई मैले आग्रह गरेँ। ल एक फेर कमेन्ट गरिदिनुहोस्, यसको ए हो भने ए कमेन्ट, बी हो भने बी है, क्यापिटलमा लेखेर ट्याक्क कमेन्ट गर्न मैले आग्रह गरेँ सम्पूर्ण साथीहरूलाई। हेर्नुहोस् त, कर्णाली प्रदेशमा नपर्ने जिल्ला कुन हो भन्छ, नपर्ने जिल्ला कुन हो भनेछ है।
सल्यान जिल्ला कर्णाली प्रदेशमा पर्छ है, नपर्ने भनेको छ, त्यही भएर यसलाई मैले काटिदिएँ। हेर्नुहोस् त, रुकुम पश्चिम कहाँ पर्छ? कर्णालीमा पर्छ, यो नि भएन। अनि सुर्खेत पनि कहाँ पर्छ? कर्णालीमा पर्छ। तर रुकुम पूर्व कहाँ पर्छ? हाम्रो लुम्बिनी प्रदेशमा पर्छ है। कुनमा पर्छ? लुम्बिनी प्रदेशमा पर्छ। रुकुम पूर्व कहाँ पर्छ? लुम्बिनी प्रदेशमा पर्छ है त। कर्णाली प्रदेशमा नपर्ने जिल्ला कुन हो भने सल्यान, अनि बीमा रुकुम पूर्व छ थियो, अनि सीमा चाहिँ रुकुम, बीमा रुकुम पश्चिम, बीमा रुकुम पूर्व र डीमा सुर्खेत थियो। यसको सही एन्सर कुन हो? रुकुम पूर्व, जुन टुक्रिएको जिल्ला हो। रुकुमला टुक्राएर रुकुम पूर्व र रुकुम पश्चिम भएका छन्। रुकुम पूर्व म यता चाहिँ लुम्बिनी प्रदेशमा, रुकुम पश्चिम चाहिँ कर्णाली प्रदेशमा पर्छन् है त। आजको लास्ट क्वेसन थियो 13 नम्बरको। आजको डे 1 सेसन कस्तो लाग्यो त साथीहरू, एक फेर कमेन्ट गरिदिनु होला। ल हरेक दिन तपाईँले यसमा चाहिँ यो जीके सेसनमा है, जीके छलफल सेसनमा जोडिएर आफ्नो चाहिँ तयारीलाई के गर्ने, अझै मजबुत बनाउने है त। आफ्नो तयारी चेक गर्ने ठाउँ हो यो जीके सेसन भनेको। कति मिल्छन् तपाईँहरूलाई राम्रो राम्रो क्वेसनहरू म लिएर आउँछु अझै नि, सम्भावित क्वेसनहरू, इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू अझै भोलिका दिनहरूमा म अझै लिएर आउने नै छु। ल आजको सेसन कस्तो लाग्यो त्यसमा तपाईँले सम्पूर्ण कुराहरू कमेन्टबाट प्रतिक्रिया दिनुहोला हैन, कस्तो लाग्यो। र भोलिका दिनहरूमा नि यस्तै यस्तै क्वेसनहरू अझै हैन, कस्ता क्वेसनहरू लिएर आउँदा चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ त्यसमा पनि थोरै अझै कमेन्ट गरिदिनु होला, अझै मलाई सजिलो हुनेछ क्वेसनहरू बनाउन है। आजको सेसन मैले तपाईँलाई 13वटा प्रश्नै आज फर्स्ट डे हाम्रो जीके सेसनको फर्स्ट डे मैले 13वटा क्वेसन चाहिँ तपाईँलाई देखाएँ हैन। अब बाँकी भोलि है, भोलि सन्डे, भोलि फेरि पुनः 8 बजे चाहिँ फेरि जीके सेसनमा हामी भेट हुने नै छौँ। र ड्रिम I education एकाडेमीमा विशेष गरेर अहिले चाहिँ नेपाल आर्मीतर्फ चाहिँ अधिकृत क्याडेट, अमलदार कर्मचारी है, अनि नेपाल आर्मी सैन्यका क्लासहरू चलिरहेका छन्। अनि नेपाल प्रहरीतर्फ चाहिँ हाम्रो असाई जवानका क्लासहरू चलिरहेका छन्। तपाईँहरूले पनि समयमै जोइन हुनुहोला। ड्रिम I education एकाडेमीको टिममा चाहिँ जोइन भएर छिटोभन्दा छिटो तयारी चाहिँ के गर्ने, मजबुत बनाउने, आफ्नो तयारीलाई पूर्ण बनाउने है। हिजोबाट के हाम्रो अमलदार कर्मचारीको चाहिँ के भएको छ, अनलाइन क्लास सुरु भएको छ है त। यदि तपाईँले जोइन हुन चाहनुहुन्छ भनेपछि एक फेर ड्रिम I education एकाडेमीमा कल गर्ने है त, अनि क्लास चाहिँ छिटोभन्दा छिटो चाहिँ तयारी सफल बनाउने। त्यसको लागि ल यही नम्बर छ, नम्बरमा कल गर्दा नि हुन्छ है। जुन नम्बरमा कल गरेर तपाईँले आफ्नो सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। अमलदार कर्मचारी है त, अमलदार कर्मचारीको तपाईँको अनलाइन क्लास है, अनलाइन क्लास चाहिँ हाम्रो 4 दिन भयो है, 3 दिन भयो सुरु भएको। यदि तपाईँ पनि यसमा यस क्लासमा जोइन हुन चाहनुहुन्छ भनेपछि अहिले ठुलो सङ्ख्यामा अमलदार कर्मचारीको चाहिँ के खुलेको छ, भ्याकेन्सी खुलेको छ, तपाईँहरूलाई थाहा छ। यदि तपाईँहरूले फर्म भर्नु भएको छ भने अमलदार कर्मचारीमा होइन, अब लगत्तै बेरिङ पनि सुरु हुन्छ होला। अमलदार कर्मचारीमा फर्म भर्नु भएको छ भने छिटोभन्दा छिटो चाहिँ ड्रिम I education एकाडेमीमा सम्पर्क गर्ने। त्यसका लागि 98 5 14, ल हेर्नुहोस् 98 5 14 045 045 22 है, 98 5 14 98 5 14 14 045 अनि 22, यो नम्बरमा सम्पर्क गरेर सम्पूर्ण अमलदार कर्मचारीको फी स्ट्रक्चरहरू होइन, क्लास चाहिँ प्रख्यात आफ्नो विशेष विषय प्रख्यात टिचरहरूले चाहिँ पढाउनुहुन्छ। सम्पूर्ण कुराहरू अमलदार कर्मचारीको बारेमा बुझ्न सक्नुहुन्छ है त।
ल, आजको लागि मैले तपाईँहरूलाई यतिमा इन्ड गर्न चाहेँ। अब भोलि हामी फेरि क्लास प्लस अनि फिडब्याक क्लासमा फेरि भेट हुनेछौँ। आजको लागि धन्यवाद सबैलाई, शुभरात्रि है त। ल धन्यवाद, ल गुड नाइट।